नेपालको सबैभन्दा ठूलो प्रजातान्त्रिक दल नेपाली कांग्रेसका संस्थापक तथा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी अभिनेत्री मनीषा कोइराला संवैधानिक राज संस्थाको पक्षमा उभिएकी छन्। उनले संवैधानिक राज संस्था नै नेपालको राष्ट्रिय एकताको प्रतीक बन्न सक्ने बताएकी छन्। नेपालले संस्कारको एकमात्र हिन्दू अधिराज्यको रूपमा आफ्नो पहिचान पुनर्स्थापना गर्नुपर्ने पनि उनको अभिमत छ। गणतन्त्र दिवस र राज संस्था पुनर्स्थापनाको आन्दोलन सुरुवात भएको दिन मनीषाले फेसबुक मार्फत आफ्नो राजनीतिक दृष्टिकोण फेसबुक मार्फत पेश गरेकी हुन्। अभिनेत्री कोइरालाले अब भावनाले मात्र नभएर सत्य र इमानदारिताका साथ नेपालको आगामी दिशाबारे संवाद गर्नुपर्ने समय आएको बताएकी छिन्। लामो समयदेखि हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको पक्षमा वकालत गर्दै आएकी उनले नेपालले पुनः संसारको एकमात्र शान्तिपूर्ण हिन्दू अधिराज्यको रूपमा आफ्नो पहिचान पुनर्स्थापना गर्नुपर्ने उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, जहाँ शासन बल वा कट्टरताले होइन, आध्यात्मिक मूल्य, सांस्कृतिक निरन्तरता र राष्ट्रिय एकताले निर्देशित हुन्छ। संवैधानिक राजतन्त्र राजनीतिक दलभन्दा माथि हुने र राष्ट्रिय एकताको प्रतीकका रूपमा रहने उनको ठम्याइ छ। उनले लेखेकी छिन्, दलहरू प्रतिस्पर्धा गर्छन्, विभाजित गर्छन् र सरकार बनाउँछन्, तर राजतन्त्र जुन हाम्रो सनातन धर्म र इतिहासमा गहिरो रूपमा जरा गाडिएको छ, एउटा यस्तो संस्थागत आधार हो जसले हामीलाई हाम्रो मौलिक पहिचान सम्झाउँछ। यो विभाजनको कुरा नभएर राष्ट्रिय पुनर्जागरणको आह्वान भएको उनको भनाइ छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद मनीषा कोइरालाका हजुरबुबा हुन्। मनीषाका बुबा प्रकाश कोइराला हुन्, जो बीपी कोइरालाका छोरा हुन्। बीपी कोइरालाले प्रजातन्त्र र राज संस्थाको सम्बन्धलाई व्याख्या गर्न राजा र प्रजातन्त्रको घाँटी जोडिएको छ भन्ने प्रसिद्ध अभिव्यक्ति दिएका थिए। यसको अर्थ थियो कि यदि राज संस्था खतरामा पर्यो भने प्रजातन्त्र पनि सुरक्षित रहँदैन र यदि प्रजातन्त्र समाप्त भयो भने राज संस्थाको पनि औचित्य रहँदैन। बीपी कोइरालाको राज संस्थाप्रतिको धारणा समय र परिस्थिति अनुसार केही हदसम्म विकसित भए पनि मूलत उनी संवैधानिक राजतन्त्रको पक्षमा थिए। बीपी राजालाई राष्ट्र प्रमुखको रूपमा संवैधानिक भूमिकामा सीमित राख्न चाहन्थे। राजाले संविधानको परिधिभित्र रहनुपर्छ र जनताद्वारा निर्वाचित सरकारले शासन सञ्चालन गर्नुपर्छ भन्ने उनको मान्यता थियो। उनी राजालाई राष्ट्रिय एकताको प्रतीक, अभिभावक र देशको सार्वभौम सत्ताको रक्षकको रूपमा हेर्दथे। तर सक्रिय राजनीति र शासन सञ्चालनमा राजाको प्रत्यक्ष भूमिका हुनुहुँदैन भन्नेमा उनी अडिग थिए। 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कदा उनले देशको राष्ट्रियता, सार्वभौम सत्ता र प्रजातन्त्र जोगाउन राजा र प्रजातान्त्रिक शक्तिहरू मिल्नुपर्ने आवश्यकता औल्याएका थिए। बीपीले संवैधानिक राजतन्त्र स्वीकार गर्दा राजाले पनि प्रजातान्त्रिक मूल्य मान्यता र जननिर्वाचित संस्थाको सर्वोच्चतालाई स्वीकार गर्नुपर्ने शर्त राखेका थिए। यदि राजाले आफ्नो संवैधानिक सीमा नाघेर निरङ्कुश बन्न खोजेमा त्यसको प्रतिरोध गर्नुपर्नेमा उनी दृढ थिए। तर बीपीले जन्माएको कांग्रेसले नै नेपालमा राजतन्त्रको अन्त्य गर्न एउटा जग बनेको 62-63 को जनआन्दोलनको नेतृत्व गरेको थियो। अहिलेको प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण प्रतिबद्धता व्यक्त गरेको छ। कांग्रेसले अहिलेको राजनीतिक व्यवस्था परिवर्तन गर्न आवश्यक नै नभएको निष्कर्ष निकालेको छ। कांग्रेसले सार्वभौम नेपाली जनताद्वारा निर्वाचित संविधान सभाबाट बनेको संविधानको पक्षमा प्रतिबद्धता जाहेर गर्दै दृढताका साथ उभिने निर्णय गरेको छ। साथै यही संविधान मार्फत जनताका आवश्यकता, समस्या र महत्वाकांक्षाहरूलाई सम्बोधन गर्न सकिने विश्वास व्यक्त गरेको छ। यता राप्रपाले आफ्नो आन्दोलनमा सहयोग माग्दा नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भने गणतन्त्रकै पक्षमा आफू उभिएको जनाएको छ। तर उसले अहिलेको दल तन्त्रको एकाधिकारले गणतान्त्रिक व्यवस्थाको मर्ममाथि प्रहार गरेको पनि निष्कर्ष निकालेको छ। 18औं गणतन्त्र दिवसको दिन शुभकामना सन्देश जारी गर्दै नागरिक सर्वोच्चता, विधिको शासन र समावेशी लोकतन्त्र गणतन्त्रका आधारभूत स्तम्भ भएको, तर अहिले यी स्तम्भ कति बलिया छन् भन्ने प्रश्न सबैका सामु टड्कारो रूपमा खडा भएको रास्वपाले बताएको हो। दलतन्त्रको एकाधिकारले गणतान्त्रिक व्यवस्थाको मर्ममाथि नै प्रहार गर्दा सीमित दल र नेताहरूको वरिपरि घुम्ने शक्ति अभ्यासले नागरिकका वास्तविक सरोकार ओझेलमा परेका छन्। नागरिकका स्वाभाविक आकांक्षा र सामान्य चाहना समेत सम्बोधन नहुँदा उनीहरूमा बढेको निराशा आक्रोशमा रूपान्तरण हुँदैछ, जुन व्यवस्थाको सुव्यवस्थित सञ्चालन र स्थायित्वका लागि शुभ संकेत होइन। राज्य र शासकले नागरिकको आवाज र उनीहरूको जीवनस्तर सुधारको चाहना मात्र होइन, आफू र आफ्नै संरचनाको जनमैत्री रूपान्तरणमा निरन्तर गरेको बेवास्ता व्यवस्थाप्रतिकै विश्वास संकटोन्मुख बनाउने मूल कारण हो। रास्वपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले विज्ञप्ति मार्फत बताएका छन्। राजनीतिक शक्ति सन्तुलनका आधारमा व्यवस्थापिकाले दिएको प्रतिवेदन कार्यान्वयनको आवरणमा कार्यपालिकाले झुटा मुद्दा लगाउनु र न्यायपालिकाबाट समेत कार्यपालिकाको अभिष्टको अस्थायी अनुमोदन हुनुले विधिको शासनप्रति संशय बढाएको उनले बताएका छन्। संस्थागत राजनीतिक यस्ता घटनाले विधिको शासनलाई कमजोर बनाउँछ र नागरिकमा भय पैदा गर्ने विज्ञप्तिमा उल्लेख छ। गणतन्त्र दिवसले हामीलाई आत्मसमीक्षा गर्न, विगतका गल्तीबाट सिक्न र गणतन्त्रका आदर्शलाई जीवन्त राख्न थप प्रतिबद्ध हुने प्रेरणा प्रदान गरोस्, अर्यालले भनेका छन्। आशा गरौं आगामी दिनमा दलहरूले आफ्नो एकाधिकारवादी चिन्तन त्यागेर नागरिकका आकांक्षालाई केन्द्रमा राखी संविधानको गतिशील संशोधन र कार्यान्वयनमा ध्यान दिनेछन् र राजनीतिक प्रतिशोधको भावनाबाट माथि उठेर स्वस्थ लोकतान्त्रिक अभ्यासलाई प्रवर्धन गर्नेछन्।